समस्याहरूलाई समाधान खोज्दै सामाजिक न्यायसहितको एउटा समृद्ध नेपाल निर्माण गर्नु छ। यो कामलाई पुरा गर्नको लागि यो काम नेपालको श्रम शक्तिको उचित विकास व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले देशभित्र रोजगारीका सम्भावनाहरूको खोजी गर्ने, नेपालको जनशक्तिलाई अधिकतमभन्दा अधिकतम रोजगारीको वातावरण निर्माण गर्नको लागि भूमिका निर्वाह गर्ने काममा एकातिर जोड दिन जरुरी छ र अर्कोतिर वैदेशिक रोजगारीमा गएका युवाहरूको हितमा, उनीहरूको संरक्षणमा हामीले प्रभावकारी कदम चाल्नुपर्नेछ। एकातिर देशभित्रको रोजगारीलाई व्यवस्थित गर्नुपर्ने, रोजगारी सिर्जनाको लागि प्रभावकारी नीतिहरू निर्माण गर्नुपर्ने आवश्यकता छन् र अर्कोतिर देशभित्र रोजगारीका पर्याप्त सम्भावनाहरू नरहँदासम्म बाहिर गइरहेको श्रम शक्तिलाई सरल, पारदर्शी, विश्वसनीय, भरपर्दो ढङ्गले जान पाउने गरी त्यो प्रकारको व्यवस्था मिलाउन जरुरी छ। अहिले रोजगारीको सन्दर्भमा जुन प्रकारका समस्याहरू देखा परेका छन् त्यसलाई समस्याहरूको न्यूनीकरण गर्नको लागि विद्यमान नीति कानुनहरूलाई अझ थप सामयिक बनाउने र समस्याहरूलाई घटाउनको लागि प्रभावकारी हिसाबले ढङ्गले सरकारले आफ्ना प्रयत्नहरूलाई केन्द्रित गर्ने सन्दर्भमा हामीले ध्यान दिन जरुरी छ। यी सन्दर्भमा पर्याप्त गृहकार्यका साथ आम युवाहरूले फरक अनुभूति लिने गरी आम युवाहरूले सरकारले रोजगारीको सन्दर्भमा एउटा व्यवस्थित नीतिका साथ आउने तयारी गरिरहेको छ भनेर अनुभूत गर्ने गरी वैदेशिक रोजगारीमा जाने युवाहरूले सरकारले यसलाई सहज, पारदर्शी, झन्डरहित बनाउनको लागि गम्भीरता साथ ध्यान दिएको छ भनेर अनुभूत गर्ने गरी हामीले काम गर्नुपर्ने छ। देशको अर्थतन्त्रमा रेमिटेन्सको ठुलो भूमिका छ। देशको अर्थतन्त्रमा ठुलो भूमिका रहने यो क्षेत्र जहाँ नेपाली युवाहरूले रगत पसिना बगाएर देश थेग्ने काम गरिरहेका छन्, उनीहरूका पीडाहरूलाई सरकारले गम्भीरता साथ बुझ्न, सम्बोधन गर्न जरुरी छ। हामीले यो दिशामा कसरी सुधार गर्न सकिन्छ व्यापक छलफल चलाइरहेका छौँ, सुझावहरू सङ्कलन गरिरहेका छौँ। यसका स्टेक होल्डरहरू, यससँग सम्बन्धित पक्षहरूसँग विभिन्न चरणमा हामीले छलफल चलाइरहेका छौँ, अझ चलाउने क्रम जारी राखेका छौँ। यो ढङ्गले एउटा व्यवस्थित ढङ्गले हामी निष्कर्षमा पुग्नेछौँ। मैले पत्रकार साथीहरूसँग मेरो यही अनुरोध छ कि केही समय त लाग्ला, लामो समयदेखिका समस्याहरूलाई समाधान खोज्नको लागि हामीले विभिन्न सुझाव, अन्तर्क्रिया, छलफल मार्फत एउटा परिपक्व धारणा बनाउन जरुरी छ। त्यसको लागि हामीलाई केही न्यूनतम समय लाग्ला, तर त्यो एउटा परिपक्व सोच र आधार तयार गरेपछि फरक अनुभूति पाउने गरी नै हामी अगाडि बढ्नेछौँ।
त्यो प्रकारको अवस्था सिर्जना हुनेछ। यो कुरा मैले यहाँहरूसँग अपिल गर्न चाहन्छु। सिन्डिकेटका प्रश्नहरू पनि यत्रतत्र उठ्ने गरेका छन्। सिन्डिकेटले पार्ने प्रभावको बारेमा पनि युवाहरूले आफ्ना दुखेसोहरू राख्ने गरेका छन्। हाम्रो संविधान, लोकतन्त्रको मूल्य र मान्यता, सुशासन कुनै पनि दृष्टिले सिन्डिकेट मेल खाने कुरा होइन। यसकारण कुनै पनि नामका, कुनै पनि क्षेत्रका सिन्डिकेटहरूलाई तोड्ने गरी सिन्डिकेट मुक्त प्रतिस्पर्धा, पारदर्शी, मापदण्ड आधारित, कानुनमा आधारित विधि प्रक्रियालाई स्थापित गर्ने गरी सरकारले कदम चाल्नेछ। सरकारले त्यो अनुकूल हुने गरी प्रक्रियालाई अगाडि बढाउनेछ, त्यसतर्फ पहल गर्नेछ। कुनै पनि क्षेत्र, कुनै पनि नामका सिन्डिकेटहरू फेरि पनि सुशासन अनुकूल हुन सक्दैनन्। यसतर्फ हामीले गम्भीरता साथ ध्यान दिनेछौँ। र यसको साथसाथै मैले पत्रकार साथीहरूसँग भन्न चाहन्छु कि हामी भर्खरै मन्त्रीमा नियुक्ति भएका छौँ। हामीलाई शुभकामना बधाई दिने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूको पनि एउटा भिडभाड छ। यो स्वाभाविक पनि हो। निर्वाचन जित्दाखेरि, मन्त्री हुँदाखेरि शुभकामना दिन आउन चाहने साथीहरू, छरछिमेकी दाजुभाइ दिदीबहिनीहरूले त्यो चाहना राख्नु स्वाभाविकै हो। तर म आज यहाँहरू मार्फत एउटा अनुरोध दाजुभाइ दिदीबहिनीहरूसँग मैले भन्न चाहन्छु कि हामीले खादा, माला, पुष्पगुच्छाहरू लगायतको यस्तो भद्दा शैलीले शुभकामना बधाई दिने संस्कृतिलाई बढावा दिनुभन्दा हामीले शुभेच्छा, शुभकामना, बधाई व्यक्त गर्दा बिल्कुल सरल ढङ्गले खाली हात नै हामीले शुभकामना दिने संस्कृतिलाई हामीले हुर्काउन सक्यौँ भने यो मितव्ययी हुने, निःशुल्क हुने, मितव्ययी हुने र यो भद्दा संस्कृतिलाई हामीले घटाउँदै लान सकिने हुन्छ। हामीले बिस्तारै कामतिरै ध्यान केन्द्रित गर्न जरुरी छ। यसकारण शुभकामना दिन आउने दाजुभाइ दिदीबहिनीहरूले पनि फुलका गुच्छा, खादा, माला भन्दा यत्तिकै सादा ढङ्गले शुभेच्छा व्यक्त गर्न आउँदा राम्रो हुन्छ। यहाँहरू मार्फत त्यो सन्देश पनि पुर्याइदिनु होला। किन हामीले भद्दा संस्कृतिलाई बिस्तारै घटाउँदै लानुपर्ने, बिस्तारै त्यसलाई हामीले कम गर्नुपर्ने आवश्यकता छ। यसतर्फ पनि यहाँहरू मार्फत ध्यान जाओस् भनेर मैले अनुरोध गर्न चाहन्छु। र मैले अन्तिममा यहाँहरूसँग के भन्न चाहन्छु भने आज संविधानमा रोजगारीको अधिकार कानुनमा व्यवस्था भए बमोजिम हुनेछ भन्ने कुरा संविधानले व्यवस्था गरेको छ। हामीले रोजगारीको सन्दर्भमा समेत राज्यले कहीँ न कहीँ मूर्त ढङ्गले अगाडि बढ्न जरुरी छ, यो अनिवार्यता छ। लाखौँ युवाहरू बेरोजगार रहने, सरकारले यसको लागि ठोस पहल नगर्ने यो अवस्थामा यो सरकार केवल मूक दर्शक भएर बस्न सक्दैन। यसकारण आजको सन्दर्भमा नेपालका स्रोत साधनहरूको परिचालन गरेर नेपालको सन्दर्भमा रोजगारी सिर्जनाका सम्भावनाहरू के छन्, सिर्जनाका आधारहरू कसरी निर्माण गर्न सकिन्छ, त्यसको लागि चाहिने आवश्यक नीति के हुन सक्दछ, यो बारेमा मन्त्रालयले गम्भीरता साथ अध्ययन गरेर एउटा व्यवस्थित नीति ल्याउनेछ र रोजगारीका समस्याहरूलाई न्यूनीकरण गर्नको लागि दिशाबद्ध गर्ने काम गर्नेछ। यो काममा हामीले गम्भीरता साथ ध्यान दिनुपर्नेछ। मजदुर साथीहरूका समस्याहरू छन्, उनीहरूका कल्याणका कामहरूमा समेत पनि हामीले निश्चित कार्यक्रमहरू निर्माण गरेर कल्याणकारी कोषलाई परिचालन गर्नुपर्नेछ। यी समग्र कुराहरूलाई हामीले ध्यान दिनेछौँ। हामीसँग भएको जनशक्ति केवल अदक्ष छ। यो अदक्ष जनशक्ति चाहे देशभित्र रोजगारी प्राप्त गर्दा होस्, चाहे वैदेशिक रोजगारीमा जाँदा होस्, यसले प्राप्त गर्ने सेवा सुविधा अत्यन्त न्यून छ। यसकारण हामीले एउटा योग्य, सक्षम, दक्ष जनशक्ति उत्पादनको लागि आवश्यक पर्ने नीति निर्माण गर्ने, त्यसको लागि राज्यका अरू विभिन्न निकायहरूसँग समन्वय गर्ने, प्रभावकारी समन्वय मार्फत यो समस्यालाई समाधान गर्नको लागि अगाडि बढ्ने काममा गम्भीरता साथ ध्यान दिनेछौँ। यिनै कुरा पत्रकार साथीहरूका बिचमा यहाँहरूका जिज्ञासाहरूका सामुमा मैले आफ्ना कुराहरू प्रश्न राख्न चाहेको।
सोधौँ, यहाँले यो सिन्डिकेटको कुरा गर्नुभयो, यहाँ त म्यान पावर सिन्डिकेट, यो अरू यो विभिन्न विदेश जाने यो स्वास्थ्य व्यवसायहरू सिन्डिकेट, सबै सिन्डिकेट भनेको अब कुनै पनि बाँकी रहँदैन अब, त्यो भन्नु खोज्नुभयो हो?
हुन्छ। होइन, हामीले सिन्डिकेटको मार पर्यो र हामीले पीडा भोग्यौँ भनेर जुन प्रकारले आफ्ना पीडा, गम्भीर समस्याहरू युवाहरूले व्यक्त गरिरहनु भएको छ, त्यो प्रकारका पीडाजन्य सिन्डिकेट कायम नरहने गरी प्रक्रियालाई हामीले अगाडि बढाउनुपर्छ। त्यो स्टेपमा हामी अगाडि बढ्नुपर्छ ताकि राम्रो सेवा प्रदान गर्नको लागि, राम्रो सेवा प्राप्त गर्नको लागि पाउने वा सहज ढङ्गले दिन सक्ने वा प्राप्त गर्न सक्ने सुविधा सबैलाई हुनुपर्दछ। एउटा निश्चित कानुन, विधि, मापदण्डको दायराभित्र रहेर सेवा प्राप्त गर्ने, सेवा दिने यो समान, यो अधिकारको पहुँच सबैले प्राप्त गर्नुपर्छ। सिन्डिकेट कुनै पनि हिसाबले पारदर्शिता, प्रतिस्पर्धा, लोकतान्त्रिक मूल्य मान्यता र सुशासनको अनुकूल हुन सक्दैन भन्ने कुरालाई हामीले मध्यनजर गरेर आवश्यकता बमोजिम सामूहिक कदम हामी चाल्नुपर्छ।
यो मन्त्रीजीले सिन्डिकेटको कुरा गर्नुभयो यो।